नमस्कार सम्पूर्णमा। यतिखेर हामी चाहिँ यो ऐतिहासिक पृष्ठभूमिमा छौँ र आज हामी यो पाइजारको कुल मन्दिरको चाहिँ समुद्घाटन कार्यक्रम गर्न गइरहेको छौँ। हाम्रो भगवती पाइजा ज्येष्ठ नागरिकबाट हामी उद्घाटन गर्यौँ। भर्खरै मात्र हामीले हाम्रो ज्येष्ठ बाजे हुनुहुन्छ हाम्रो पाइजारको चाहिँ सबैभन्दा ज्येष्ठ, उहाँबाट चाहिँ हामीले भर्खरै मन्दिरको उद्घाटन गऱ्यौँ र उहाँलाई चाहिँ अहिले सम्मानस्वरूप फुलमाला लगाउने कार्यक्रम भएको छ। यसको लगत्तै चाहिँ उहाँले चाहिँ पूजा गरेर चाहिँ उद्घाटन गर्नुहुनेछ। यसको लगत्तै उहाँलाई चाहिँ हामीले यो उहाँ लगायतका अन्य जुन हाम्रो पाइजारमा चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। अहिले चाहिँ यतिखेर उहाँले चाहिँ पूजा गर्दै हुनुहुन्छ। यसमा चाहिँ हामी आज चाहिँ यो पहिलो उद्घाटन हो। यो कुल मन्दिर निर्माण गर्नलाई चाहिँ देश विदेशमा रहनुभएका जुन सम्पूर्ण हाम्रो पाइजा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै नै अहम भूमिका खेल्नुभएको छ। यसको यो पाइजाहरूको कुल मन्दिर 2076 सालमा नै हामीले यसको निर्माण कार्य सम्पन्न गरिसकेका थियौँ। तर यसको लगत्तै हाम्रो देशको परिस्थितिका कारण र विश्वभरि फैलिएको त्यो महामारीको कारण चाहिँ हामीले चाहिँ यो लकडाउनको कारण चाहिँ यसलाई उद्घाटन कार्यक्रम चाहिँ गर्न सकिरहेका थिएनौँ। र अहिले चाहिँ देशको माहौल अलिकति सुध्रिएको अवस्था छ। यसमा चाहिँ हामीले चाहिँ यसै मौका पारेर चाहिँ समुद्घाटन गर्ने कार्यक्रम राखेका थियौँ। र आज हाम्रो बेलुका चाहिँ हाम्रो अग्रज कान्छा ठुलोबाहरूबाट चाहिँ हामीले 9जना पाँडे राख्ने सम्मानस्वरूप उहाँलाई चाहिँ राख्ने कार्यक्रम छ। विधिवत रूपमा चाहिँ आज हाम्रो बेलुका चाहिँ यो कुल पूजा कार्यक्रम सम्पन्न हुनेछ भोलि बिहानसम्म। र भोलि बिहान चाहिँ हाम्रो यो खानपिन कार्यक्रम र जति पनि बौद्धिक, भौतिक तथा शारीरिक रूपमा जति पनि सहयोग गर्नुभएको छ हाम्रो दाजुभाइहरू, पाइजा दाजुभाइहरू, उहाँहरूको सम्मानको लागि पनि भोलि बिहान चाहिँ हाम्रो दिउँसो खानपिन लगत्तै चाहिँ हामीले चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। यसको भिडियो पनि भोलि हामी यसलाई चाहिँ रेकर्ड गर्ने प्रयास गर्नेछौँ। जति पनि देश विदेशबाट सहयोग गर्नुभयो उहाँहरूको लागि धेरै धेरै धन्यवाद। र हाम्रो ज्येष्ठ नागरिक बाजे भगवती पाइजाज्यू अहिले उहाँलाई चाहिँ हामीले सम्मान गरिरहेका छौँ र उहाँ लगायतका अन्य ज्येष्ठ नागरिकलाई पनि हामी सम्मान गरिरहेका छौँ। यसको लगत्तै उहाँले चाहिँ केही पाइजा बाजे उहाँले चाहिँ केही मन्तव्यहरू चाहिँ राख्ने इच्छा देखाउनु भएको छ। त्यसले गर्दा चाहिँ हामी यस लगत्तै चाहिँ उहाँको केही मन्तव्य, केही वक्तव्यहरू चाहिँ राख्ने कोसिस गरिरहेका छौँ। उहाँ चाहिँ अलिकति बोलीमा उहाँको अलि अस्पष्ट छ, तैपनि हामीले बुझ्ने प्रयास गर्नेछौँ।
20,000 छ।
म मेरो
बोल्नु देऊ, बोल्नु देऊ।
आँसु आयो। हामी बुढाबुढी भएर केही गर्नु गरिँदैन।
आँसु निहाल्ने नभए
अरू गर्नु सकिनँ, 20,000 चढाइदिएछ।
त्यसै भएर कान्छा जाने छोरा नातिहरूको आएर यसो मलाई यसो कष्ट लाग्यो। मैले त लगडाइ बसेर यस्तो यस्तो मुखमा कहिले कोहीको पनि मैले देख्नु पाइनँ। एउटा कुकुर देखिन्थ्यो, भएन।
छोरा नातिले देखेपछि चढाउनु कि नचढाउनु, उनले 20,000 चढाइदियो।
यहाँ आउँदाखेरि मेरो छोरा नातिहरू, नाति पनातिहरू सब जोडेर यस्तो बनाएकोमा मलाई सबै हर्ष लाग्यो। म कान्छु के गरेँ भन्नेमा सम्म पुग्यो, पुगिसक्यो यहाँ आएर म हेर्दाखेरि र हाम्रो कुलले सबैको रक्षा गरून्, सबैको बाल बच्चाहरूको सबैको रक्षा गरून्। मैले
ल अब बुझाउने बुझायो।
यहाँ।
यो कान्छी बका बच्चा किन गर्नु कुरा कान्छी त?
मर्ने बेला भयो भने चिचिबानी कुललाई सम्झिने रेका।
ल ल ल ल रामबहादुर।
ल ल कान्छो एकछिनपछि
हुन्छ हुन्छ, त्यही राख्नु कान्छो बाउले।
त्यही राख्नु, अहिले उ गरौँ न, यहाँ भिडियो नै छ।
ल खाऊ, चिया खाऊ, चिया खाऊ। यो खान सक्छ सक्दैन फ्रुट, यो केराटा खानु पऱ्यो।
भोगै जाने भनेर आज त भोगै बसेको
चिया खाऊ, चिया चिया खाऊ कि चिया?
बाबु यता आइज।
चिया खान्छ अब।
खाऊ खाऊ। मैले त खाइसकेँ घर।
खाऊ को तिमी खाऊ, म खान्न।
खाएको खाने अहिले खाएको। खाने होला नि।
खाऊ खाऊ, यो फ्रुट पनि खाऊ।
खाइ।
खान्न म खान्न, खाऊ।
यो गौरा उगाल्ने ओह्राल्ने ठाउँ हुन्छ
मैले
खाइसकेको। ल्याउँछ र फेरि खाएकोहरूले खाएको पकाएर खान्छन्। नआएको नयाँ पार्टीलाई।
यस्तो त्यहाँबाट एउटा हो अरे चारवटा मात्रै छ नि।
फुल
दुईटालाई फुल।
किलो फुल फुल
यस्तो त्यहाँबाट एउटा हो अरे, चारवटा मात्रै छ नि। दुईटालाई फुल।
किलो फुल ल्याउने हुन्छ, किलो फुल।
लङ्काले।